यस्तो मिठो बाटोमा
ल त एभ्रीवान गाइस, सो हामी चाहिँ अहिले मर्निङ वाक गर्दैछौँ। मसँग वडा अध्यक्ष चन्द्र गुरुङ अङ्कल हुनुहुन्छ होइन। उहाँको अध्यक्षतामा अहिले बसन्त फुलबारीमा असाध्यै राम्रो बाटो बनेको छ। सो तपाईँहरूले देख्दै हुनुहुन्छ होइन, असाध्यै राम्रो बनेको छ। सो देख्नुहोस् बाटोहरू यहाँ पनि।
हामी बाटोको निरीक्षण गर्दै छौँ।
हामी चाहिँ अहिले बाटोको निरीक्षण गर्दैछौँ। सो हेर्नु सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ हाम्रो गजेडी वडा कार्यालय जाने बाटो हो। यो अहिलेसम्म नबनेको बाटो चाहिँ उहाँले आफ्नो अन्डरमा कार्यकालमा बनाउनु भएको छ।
कार्यकालमा हामी खुसी छौँ।
हामी चाहिँ जनता खुसी छौँ। दुई शब्द बोल्नुहुन्छ कि अङ्कल?
हजुर बाबु,
दुई शब्द बोलिदिनुहुन्छ कि
हजुर बाबु, के यो बाटोको बारेमा भन्दाखेरि यो बाटो धेरै दुःख पाएको बाटो हो।
यो बाटोको बारेमा? हजुर
एकदम नै जनताले दुःख पाएको थियो। यो बिग्रेर एकदम धेरै सालसम्म बिग्रेर मैले योभन्दा पहिला म चुनावमा जितेर आउनुभन्दा 79मा जितेर आउनुभन्दा पहिला मैले यसलाई हेभी ग्राभेल गराएर राखेको थियो।
हजुर हजुर।
त्यसपछि योभन्दा मेरो अगाडिको सरकारले, स्थानीय सरकारले यसलाई कुनै वास्तै गरेन, यहाँ एउटा गिट्टी पनि हालेन। अहिले म फेरि रिटर्न म निर्वाचित भएर आएपछि मेरो पहलमा गाउँपालिका र वडाको पहलमा जुन गाउँपालिका र वडाको बजेटले चाहिँ नि यो बाटो बन्यो, असाध्यै राम्रो बन्यो। यहाँ चाहिँ नि गजेडी मावि, Little Rose boarding school, Oxford boarding school, हाट बजार, गजेडी हाट बजार जाने बाटो है, बहुत जनताले दुःख पाएको थियो। अहिले जनता चाहिँ नि यसमा लाभान्वित भएको छ। अरू थप कुराहरू बुझ्नु छ भने जनतासँग बुझ्न पनि सक्नुहुन्छ। उहाँ बाबुहरू आउँदै हुनुहुन्छ यहीँ छिमेकी, यो बाटोको बारेमा उहाँहरूसँग पनि बुझेर के छ यसको प्रतिक्रिया लिनुहोला।
ल ल, बाटो कस्तो लाग्यो दाइ भाउजू?
नमस्ते नमस्कार नमस्ते।
एकदमै राम्रो लाग्यो,
एकदम।
बाटो राम्रो भयो एकदम।
हजुर।
कलपटहरूसहित
हजुर, कलपट पनि राम्रै हेभी एकदम राम्रो भयो। जस राम्रै काम गर्नुभएको छ हाम्रो वडा अध्यक्षज्यू अङ्कलले। एकदम जस खुसी लाग्यो, यो राम्रै भएछ एकदम। त्यही हो, अरू के भन्ने।
वडामा आउने बाटो पनि थिएन।
हजुर, वडामा आउने बाटो पनि थिएन, धेरै एकदम दुःख पाइरहेको थियौँ। जे होस् अहिले उहाँले गरे, यो उहाँ आइसकेपछि धेरै राम्रो गर्नुभयो। यो अहिले वाडामा जाने बाटो पनि भयो, अनि धेरै जसो यो एकदम चालु बाटो हो। पहिला चाहिँ केही यस्तो वास्ता थिएन, अहिले जे होस् उहाँले पहल गरेपछि उहाँको नेतृत्वमा यो काम चाहिँ भयो। जे होस् हामी खुसी छौँ, काम उहाँले गर्नुभयो, राम्रो काम गर्नुभयो, सफल भयो काम। यो ठिक छ, बाटो राम्रो पनि भयो। ल
ल ल ल, खुसी
खुसी छौँ।
खुसी छौँ यहाँबाट
छौँ हामी। ल ल ल।
उहाँको कामलाई एकदम धेरै खुसी छौँ हामी।
अनि भाउजू तपाईँलाई कस्तो लाग्यो?
त्यही हो, हामी त एकदमै खुसी छौँ। अहिले बाटो बनेको त्यही त सबै जनताहरू खुसी छन्। यहाँ धुलो खाएर बसिरहेको थियौँ हामी, एकदमै खुसी छौँ अहिले त।
ल ल ल, ओके।
ल हुन्छ, ल बाबु ल।
ल हेर्नु न बाटोहरू अङ्कल।
हेर बाबु, कति राम्रो बन्यो होइन हाम्रो वडा आउने बाटो।
हजुर।
तपाईँको यो वडा जाने बाटो है, हाम्रो यो जुन भैरमघाटदेखि यो हरैयादेखि आउने बाटो हो होइन। 1 करोड 30-40 लाख रुपियाँ अहिले गरेर गाउँपालिका र वडा मिलेर बनाएको यो बाटो। अहिले हेर त जनतालाई कति सुविधा, यी विद्यार्थीहरू आएछ, विद्यार्थी हिजो हिँड्ने बाटो थिएन, यो बाटो कस्तो हालत थियो। म आएपछि यो बाटो बनाएँ, एकदम जनतालाई राम्रो भएछ। विद्यार्थीहरूलाई हेर त सर हिजो अस्ति ढुङ्गामा गड्याङ गड्याङ गर्दै हिँड्थ्यो यो बाटो, एकदम दुःख पाएको बाटो हो बाबु यो। अहिले एकदम सही भयो, राम्रो भयो जनताको लागि पनि, हामी सबैको लागि, तपाईँ हाम्रो लागि पनि। ल बाबु आऊ जाऊँ ल।
ल,
हेर त।
नमस्ते नमस्ते, एकदम आरामै आरामै।
आरामै हुनुहुन्छ? के छ खबर? कताबाट हो?
हामी चाहिँ जस्ट बाटोको चाहिँ निरीक्षण गर्दैछौँ है।
हजुर,
वडा कार्यालय हाम्रो चन्द्र गुरुङ वडा अध्यक्ष यहाँ।
कञ्चन 2को वडा कार्यालयसम्म पुगिरह यो बाटो।
हजुर हजुर हजुर, केही यो बाटोको बारेमा केही दुई शब्द भनिदिनु नि त तपाईँले।
हजुर, अब यो बाटो विगत पहिला चाहिँ एकदमै नराम्रो अवस्थामा थियो।
हजुर
अहिले वडा नम्बर 2 का अध्यक्ष टेकबहादुर गुरुङ यो उसमा कार्यकालमा निर्वाचित भएपछि यो बाटो मात्रै होइन, यो वडा नम्बर 2 को हरेक बाटोहरू गएर हेर्न अवलोकन गर्न सकिन्छ। अहिले स्तर उन्नतिदेखि लिएर कालोपत्रे पिच, यो होम पाइपहरू विस्तार, बिजुलीको काम, त्यही विकास निर्माणका सम्पूर्ण कामहरू तीव्र गतिमा अगाडि बढिरहेको छ। गत कार्यकालको भन्दा त अब 75% अगाडि नै गइसकेको छ।
हजुर,
अझै बाँकी छ 2 वर्ष। अब हेरौँ दाईको कार्यकालमा के कति अगाडि बढ्न सकिन्छ, त्यो हेर्न बाँकी छ। अहिलेको अवस्थामा चाहिँ अब विकासको निरन्तरता एकदम अगाडि नै बढिरहेको छ।
धन्यवाद छ हजुरलाई।
हस्, ल।
Thank you so much. A good morning Chote, good morning Chote, good morning. यो चाहिँ हाम्रो गाविस आउँदैछ ल गाइस। ल त गाइस, आज चाहिँ बिहानको morning, good morning always. So बाटो चाहिँ यहाँ गाविससम्म चाहिँ बनेको रहेछ। यो चाहिँ हाम्रो सुमेरो चोक हो है, खुट्टा डाँडा।
त्यो घरको त्यो
सो हाम्रो घनबहादुर हो।
बाबु नमस्ते बाबु।
बाटो कस्तो बन्यो सर? ठिक छ।
यहाँ अलिकति बनाउन छ है बाबु, अझै पनि यो अलिकति फिनिसिङ भएको छैन।
राति गरेको काम त हो नि।
राति गरे नै दिउँसो गरे नै काम त काम हो नि। खालि नेगेटिभ मात्रै किन सोच्छौ नानी हो?
अलिअलि त खसेर चाहिँ केही भएन यो त।
अलिकति पढालेखा मान्छे त बुझ्ने पनि कुरा गर्नुपर्छ नि।
राम्रो बनायो। यो चाहिँ यो कहाँसम्मको अङ्कल?
खालि नेगेटिभ मात्रै सोच्छ यार। घर अगाडि यत्रो बाटो बन्ने थाहा छैन, नेगेटिभ कुरा मात्रै गर्छ।
अङ्कल यो कहाँसम्म पुग्यो यो बाटो?
यो उसमा हो कि यो पोहोरदेखि बनाएको, पोहोर पनि बनायो, अहिले नै बनायो।
हजुर।
यो भैरमघाटसम्म हो कि, भैरमघाटसँग यो त गाउँपालिकासम्म थपेको।
ए फेरि थपेको?
पहिला भैरमघाटबाट गाउँपालिकासम्म बनायो, अहिले गाउँपालिकाको यो जुन मसिना पुलबाट यतातिर चाहिँ नि हाम्रो वडासम्म होइन, वडासम्म बन्यो।
ओ हजुर हजुर।
यताबाट हाम्रो चाहिँ नि अब यो बसन्त फुलबारी कमल चोक हुँदै तपाईँको यो उसतिर निक्ल्यो, तपाईँको हात्ती बजार निस्किएर बुटोल।
बुटोल।
अब चाहिँ नि यता फेरि लौसाको बाटो पनि बनाउँदैछौँ।
हजुर
अब यो के भन्छ सर्वे भयो होइन, सर्वे भयो, यसको डिपिआर यो चैतको पहिला हप्तातिर यो जुन गाउँपालिकादेखि गजेडी गाउँ, तपाईँको बजार टोल, बेलभरिया, लौसा हुँदै बाँसघरी निस्किने बाटो।
हजुर।
अब अस्ति हामी गएर निवेदन दियौँ होइन। अब यहाँको चाहिँ नि पूर्वाधार मन्त्री भूमिश्वरजीसँग पनि हाम्रो कुरो राख्यौँ हामीले। अब तपाईँको अब यो बहुवर्षीय योजनामा हाल्दैछ। तपाईँको अस्ति हामीले डिपिआर गरेर पठायौँ। डिपिआर गरेर अब यो असार चैतको चाहिँ नि पहिला हप्तातिर डिपिआर क्लियर भएपछि त्यो चाहिँ नि बुझाउँछ। बुझाएपछि अब ठेक्का प्रक्रियामा जान्छ र त्यो बहुवर्षीय बाटो राम्रो बाटो बन्दैछ। अब यो पनि त्यो बाटोको पनि चिन्ता हुँदैन, यो बाटो पनि चिन्ता हुँदैन। र यो हाम्रो जुन गजेडी गाउँपालिकादेखि यो कुट्टा चोक हुँदै बगै हुँदै मटरिया हुँदै मैनैया बजारसम्म अर्को सालको लागि हामीले चाहिँ नि केन्द्रीय बजेटको लागि, केन्द्रको लागि हामीले पूर्वाधारमा हाली केन्द्रीय बजेटमा प्रस्ताव पेस गरिसकेका छौँ र हामी बजेटको व्यवस्था पनि गरिराखेका छौँ। हामी चाहिँ नि अहिले नेपाल सरकारको अर्थमन्त्रीज्यूसँग पनि यसको बारेमा छलफल चलिराखेको छ। हाम्रो गाउँपालिका अध्यक्षज्यू पनि काठमाडौँ गइसक्नु भएको छ यसको पहलको लागि, यो बाटोको पहलको लागि। धेरै कामहरू बन्छ, धेरै कामहरू हुन्छ, अब टेन्सन लिनु पर्दैन। म आइसक्यो, म अब चाहिँ पहिल्यैबाट अब विकास को लागि, अब चाहिँ नि विकास प्रेमी म अब यसको लागि चाहिँ नि अब निरन्तर कोसिसमा छु। तपाईँको पहिला यही बाटोलाई यो मभन्दा पहिलाको सरकार आउँदाखेरि 10 लाख रुपियाँ हालेर मिटरको 600 रुपियाँको दरले तपाईँको जनतासँग उठाएर, तपाईँको उता 600 यता 600 1200 रुपियाँ मिटर उठाएर यही बाटो बनाएको। त्यो तपाईँको कालो पत्र यति टालेर गएको थियो। अहिले हेर्नुहोस् यति राम्रो बनाएको छौँ हामीले। 1 रुपियाँ जनतासँग कसैसँग पनि उठाएको छैनौँ। हामीले जनतालाई दुःख दिँदैनौँ। हामीलाई भोट हालेर चुनाव जिताउनु भयो, हाम्रो काम हो यो बाटो बनाउने, पानी व्यवस्था गर्ने, सिँचाइ एलपोस्ट सबैको जिम्मेवारी हामी स्थानीय सरकार भएर आइसकेपछि हाम्रो जिम्मा हो।
हजुर
हामीले चाहिँ नि 1 रुपियाँ नउठाएर यो बाटो बनेछ। तपाईँहरू सबै यहाँ पैसा तिर्ने मान्छे यहीँ हुनुहुन्छ। तपाईँको मिटरको हिसाबले 30,000, 40,000, 50,000 तपाईँको यो बाटोको मान्छेले उठाएर तिरेको थियो। आज हेर्नुहोस्, यो बाटो चाहिँ नि 1 रुपियाँ नतिरेर बनाएको छ, एकदम राम्रो स्तरीय, त्योभन्दा धेरै गुणा स्तरीय बाटो छ। अब यसको लागि तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूले अनुगमन गर्नुहोस् होइन। अब सबै तपाईँहरू हुनुहुन्छ, गाउँको हुनुहुन्छ, गाउँको खुसी छ छैन, तपाईँहरूले गाउँको दाजुभाइ दिदीबहिनीहरूसँग इन्टरभ्यू लिए हुन्छ। तपाईँको हिजो किन 600 रुपियाँ मिटरको दरले उठायो भनेर आज किन उठाउनु परेन, यो पनि जनताहरूसँग प्रश्न हुन हाम्रो जरुरी छ।
हजुर।
हामी सचेत हुनुपर्छ, नागरिक सचेत हुनुपर्छ। हामीलाई निर्वाचनमा भोट हालेर त्यत्रो घाममा पसिना बगाएर हामीलाई भोट हालेर निर्वाचित गरिसकेपछि हाम्रो जिम्मा पर्छ, हाम्रो कर्तव्य बन्छ यो बाटोघाटो बनाउने होइन।
हजुर हजुर हजुर।
हामी अहिले चाहिँ नि 1 रुपियाँ नउठाएर यति राम्रो बाटो बनेको छ, तपाईँहरूले हेर्नुहोस्, कसैलाई सोध्नुहोस्, कहीँ गुनासो छैन तपाईँको। हवस् त।
ल नमस्ते अङ्कल, thank you.
सोचेर किन
कस्तो छ दाइ बाटो? बाटो कस्तो बन्यो?
ठिकै छ भाइ।
राम्रो छ न? राम्रो बनेछ होइन? उठायो नि त, अहिलेको त उठाएन।
काली सन्चै कहाँ हिँड्यौ त?
दुध ल्याउन के?
ए दुध लिन हिँडेको।
हजुर।